आसन्न आइसिसी विश्वकप लिग 2 सिरिजको खेल तालिका सार्वजनिक भएको छ। क्यानाडा क्रिकेट बोर्डले यही सेप्टेम्बरमा हुने लिग 2 सिरिजको खेल तालिका बुधबार बिहान सार्वजनिक गरेको हो। यसअघि नेपालले 18 र 26 सेप्टेम्बरमा क्यानाडा तथा 20 र 24 सेप्टेम्बरमा ओमानसँग खेल्ने अनुमानित तालिका सार्वजनिक भएको थियो। तर यसपटक भने औपचारिक खेल तालिका बाहिर आएको हो, जसअनुसार नेपालले लिग 2 सिरिजको पहिलो खेलमा क्यानाडाको सामना गर्नेछ। उक्त खेल 16 सेप्टेम्बरमा हुनेछ। यस्तै नेपालले दोस्रो खेल 18 सेप्टेम्बरमा ओमानसँग खेल्नेछ। त्यसपछि नेपालले 22 सेप्टेम्बरमा क्यानाडा तथा 24 सेप्टेम्बरमा ओमानसँग खेल्ने तालिका छ। नेपाली टिम हाल श्रीलङ्कामा अभ्यास गरिरहेको छ, जस अन्तर्गत नेपालले दोस्रो एक दिवसीय खेल बुधबार खेल्दैछ। यद्यपि वर्षाका कारण श्रीलङ्कामा नेपाली खेलाडीले सोचेअनुसार अभ्यास गर्न पाएका छैनन्। नेपाल र श्रीलङ्का डेभलपमेन्ट 11 बीचको पहिलो खेलमा पनि वर्षा बाधक बनेको थियो। यस्तै नेपाल, ओमान र क्यानाडा बीचको त्रिकोणात्मक टी20 सिरिजको खेल तालिका पनि सार्वजनिक भएको छ, जसअनुसार नेपालले दुवै टिमसँग समान 2 म्याच खेल्नेछ। टी20 सिरिजमा नेपालले पहिलो खेलमा आयोजक क्यानाडाको सामना गर्नेछ। यी दुई टिमबीचको प्रतिस्पर्धा 28 सेप्टेम्बरमा हुनेछ। यस्तै नेपालले दोस्रो खेलमा 29 सेप्टेम्बरमा ओमानसँग खेल्ने तालिका छ। त्यस्तै नेपालले 1 अक्टोबरमा क्यानाडा तथा 3 अक्टोबरमा ओमानको सामना गर्नेछ। दुवै सिरिज मेपल लिफ क्रिकेट ग्राउन्डमा हुनेछन्। टी20 क्रिकेटमा हालसम्म ओमानसँग नेपालले 6 म्याच खेलेको छ, जसमा दुवै टिमले 3-3 खेलमा जित निकालेका छन्। अब क्यानाडा भ्रमणमा नेपाललाई ओमान विरुद्धको रेकर्डमा सुधार गर्ने मौका छ। यस्तै ओडिआईमा ओमानसँग नेपालले 7 खेलमा प्रतिस्पर्धा गरेको विगत छ, जसमा नेपालले 3मा जित र 4 खेलमा हार बेहोरेको छ। नेपाली टिम अब क्यानाडा टुरमा ओडिआईमा पनि ओमान विरुद्धको हेड टु हेड नतिजामा सुधार गर्ने योजनामा छ। यस्तै नेपालले अहिलेसम्म क्यानाडासँग 3 ओडिआई खेलेको छ र नेपालले 3 खेलमा जित हात पारेको इतिहास छ। नेपाल यसपालि पनि क्यानाडा विरुद्ध आफ्नो अपराजित यात्रा कायमै राख्ने योजनामा छ। यस्तै यी दुई टिमले हालसम्म टी20 आईमा एक खेलमा मात्र एकअर्काको सामना गरेका छन् र उक्त खेलमा नेपाल विजयी भएको विगत छ। आइसिसी टी20 आई वरीयताको कुरा गर्दा हाल नेपाल 17औं, ओमान 19औं र क्यानाडा 23औं स्थानमा छ। अर्थात् नेपाल वरीयतामा क्यानाडा भन्दा 6 स्थान माथि छ। यस्तै ओडिआई वरीयतामा नेपाल 16औं, ओमान 17औं र क्यानाडा 19औं स्थानमा छ। नेपाललाई क्यानाडा भ्रमणमा उत्कृष्ट प्रदर्शन गरेर वरीयतामा सुधार गर्ने अवसर छ। यस्तै लिग 2 तालिकामा क्यानाडा तेस्रो स्थानमा छ। उसले 8 म्याच खेल्दा 4मा जित र 4 खेलमा हार बेहोरेको छ। क्यानाडाले पहिलो सिरिजमा 4वटै खेल जितेको थियो, तर केही दिनअघि सम्पन्न श्रृङ्खलामा भने उसले 4वटै खेलमा पराजय बेहोर्यो। यस्तै ओमान हाल लिग 2 तालिकाको छैटौं स्थानमा छ। उसले 4 म्याच खेल्दा 2मा हार, 1मा जित र 1 खेलमा अङ्क बाँडेको छ। ओमान गत संस्करणको लिग 2 उपविजेता टोली हो। यस्तै नेपाल हाल तालिकाको 7औं स्थानमा छ। नेपालले 4 म्याच खेल्दा 3मा हार तथा 1 खेलमा मात्र जित निकालेको छ। नेपाल दोस्रो सिरिजमा उत्कृष्ट पुनरागमन गर्दै अङ्क तालिकामा सुधार गर्ने रणनीतिमा छ। त्यसका लागि नेपाली टिमले 2 साता भारतको बेङ्गलोरमा प्रशिक्षण समेत गर्यो र टोली श्रीलङ्कामा अभ्यास गरेर क्यानाडातर्फ लाग्नेछ। क्यानाडामा सिरिज खेलेपछि नेपाल अक्टोबरमा लिग 2 को तेस्रो श्रृङ्खला खेल्न अमेरिकातर्फ लाग्नेछ। त्यहाँ नेपालले अमेरिका र स्कटल्यान्डको सामना गर्ने तालिका छ।